ल दर्शकबिनहरू, हामी चाहिँ अब बिर्तामोडबाट टक्क काठमाडौँसम्मको यात्रा गर्दैछौँ र सुरु पनि गरिसक्यौँ। अँध्यारोमा ट्याक्क राति भएपछि बिर्तामोडबाट हिँड्यो। अनि अब हामी हिँडिसकेपछि बाटोमा हेर्नुहोस् न, राति त्यत्तिकै भइसकिहाल्यो। अनि एकैचोटि बिर्तामोडबाट सुरुङ्गाको पुल पुग्यौँ। टक्क सुरुङ्गा पुल अँध्यारोमा यस्तो देखिँदो रहेछ। सुरुङ्गाबाट सरर हामी अब एकैचोटि दमक पुग्यौँ। अनि म दमक नगरपालिकामा काम गर्छु यहाँनिर। अनि दमकबाट एउटा हेलमेट मागेर टक्क देखिहाल्नु होला, सुरुमा हेलमेट लियौँ। अनि दमक नगरपालिकाबाट पनि हामी निस्क्यौँ। अनि राति भोक लाग्छ कि भनेर दमकमा एउटा मार्केटमा गएर खानेकुरा पनि अलिअलि किनिहाल्यौँ। अनि किनेर पनि त्यहाँबाट पनि हामी अनि निस्क्यौँ। त्यहाँबाट गोल्डन गेट हुँदैखेरि टक्क दमकबाट हामी निस्क्यौँ पनि। अनि त्यसपछि एकैचोटि इटहरी चोक पुगेर भिडियो अन गरेँ। इटहरी चोकबाट फेरि हामी उता लाग्ने कुरा गऱ्यौँ धरानको बाटो। अनि यहाँबाट एकैचोटि उकालो लाग्यौँ। त्यहाँ इटहरी चोकबाट सरर त्यो बाटो छोडेर एकैचोटि माथिल्लो बाटो पक्रिने निर्णय गऱ्यौँ र धरानको बाटो सरर हामी अनि टक्क त्यहाँ इटहरीबाट चाहिँ हामी धरानको बाटो पक्र्यौँ। अब सरर भाइले बाइक कुदाउन थाल्यो, म पछाडि बसेर भ्लग बनाउँदै हिँड्न थालेँ। अनि एकैचोटि धरानमा भिडियो खिचेन। टक्क एकैचोटि चतारा पुगेपछि यहाँ एउटा पेडा पाउने ठाउँमा अङ्कलसँग एकछिन गफ गऱ्यौँ। अनि त्यहाँबाट के के खानेकुराहरू पनि किन्यौँ। अनि त्यहाँबाट पनि हामी निस्क्यौँ। त्यहाँबाट निस्केपछि अलिक परतिर गएको कोशी नदीको चाहिँ त्यहाँ ब्यारेकमा एकछिन बस्यौँ। अनि रमाइलो गऱ्यौँ, गीत सित गायौँ, बब्बाल हावा चलेको थियो, एकछिन मनोरञ्जन गऱ्यौँ। अनि त्यहाँबाट पनि हामी अब निस्किने छाटकाटमा छौँ। त्यता हेर्नुहोस्, त्यहाँ नदीहरू देखायौँ, पुलहरू सबै देखाइसकेपछि हामी त्यहाँबाट पनि निस्क्यौँ। अनि यसरी राति त हिँड्न सकिएन, आँखा पनि दुख्न थाल्यो भनेर एउटा चौतारीमा सुत्ने जुगाड मिलायौँ। त्यो चौतारीमा बढाल कुढाल गऱ्यौँ। हामीसँग ओढ्ने ओछ्याउनेहरू लगभग अलिअलि थियो, त्यसमै सुत्ने भनेर राति ओछ्यान सोछ्यान लायौँ। अनि राति त्यहीँ सुत्यौँ। अनि बिहान उठेर टक्क भ्लग स्लग बनायौँ। अनि टक्क त्यहाँबाट अनि हामीले गरेको फोहोरहरू भएको थियो, खानेकुराहरू खाएको, त्यहाँनिर अब सरसफाइ पनि गऱ्यौँ, बढाल्यौँ। अनि सफा बनाएर हामी फेरि त्यहाँबाट पनि निस्क्यौँ। यशोदा खोला पुग्यौँ। त्यहाँ पुलमा पुगेर टक्क अनि त्यहाँ खाजाहरू खाने त्यहाँ बजार रहेछ, एउटा मार्केट रहेछ, त्यहाँ चिया बनाउनु लाएर चियाहरू पनि खायौँ। त्यहाँ एकछिन गफसफ गऱ्यौँ। अनि चिया अर्डर गऱ्यौँ। त्यहाँबाट चिया खाँदै अङ्कलसँग गफ गऱ्यौँ, हाँस्दै रमाइलो गर्दै अङ्कलले पुराना पुराना गफहरू गर्दै रमाइलो गराउनु भयो। अनि त्यहाँ एकछिन अङ्कलसँग गफ गरेर त्यहाँबाट पनि हामी निस्क्यौँ। त्यहाँबाट एकैचोटि हामी निस्क्यौँ, गाईघाट चोक पुग्यौँ। अनि त्यहाँबाट सरर भिडियो वरिपरिबाट घुमाएर चाहिँ भिडियो बनायौँ। अनि यतापट्टि साइडमा ट्राफिकहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग एकछिन गफ हान्यौँ। अनि तलतिरपट्टि गएको एउटा भाइसँग एकदम रमाइलो खालको भाइ रहेछन्, ऊ भाइसँग एकछिन गफ गऱ्यौँ। गाईघाटबाट पनि निस्किसकेपछि अलिक पर गएको एक्सिडेन्ट भएछ, कस्तो मुड खराब भयो, अब कस्तो अब डर लाग्न थाल्यो पुरा। एक्सिडेन्ट एकैचोटि एकै ठाउँबाट आएको गाडीहरू चाहिँ टक्क एक्सिडेन्ट भइदिएछ यसरी, तर मान्छेलाई चाहिँ केही भएन छ। अनि हामी अलिक त्यसमा अलिकति मन सान्त्वना पनि बनायौँ। अनि गाडीको त्यहाँनिर यसो कता कता के के भएछ भनेर भिडियो सिडियो बनायौँ र अनि त्यहाँबाट हामी त्यहाँबाट पनि निस्क्यौँ। अनि एकैचोटि हामी कमला माईको त्यो एउटा गेटमा पुग्यौँ। त्यहाँनिर मन्दिर पनि रहेछ। अनि त्यहाँदेखि उता परको एउटा होटलमा चाहिँ बिचरा दिदी एक्लै हुनुहुँदो रहेछ, नानीहरू हुनुहुँदो रहेछ। त्यहाँनिर गएर खाजाहरू खायौँ, अलिअलि त्यहाँ पैसा खर्च गऱ्यौँ, कम्ती खर्च थियो र पनि त्यहाँ दिदीको अवस्था देखेर पनि अलिक खायौँ। अनि अरूलाई पनि खानुहुन भनेर हामीले पुरानो एउटा भ्लग पनि बनाएको छु मैले जाँदा जाँदै, हो त्यो भ्लग पनि हेर्नु होला, त्यहाँ गएर खाजा पनि खाएर सहयोग गरिदिनु होला भनेर भिडियो पनि बनाएँ। अनि त्यहाँबाट पनि निस्केर एकैचोटि हामी सिन्धुली गेट पुग्यौँ। अनि त्यहाँ सिन्धुली गेट हुँदै त्यहाँबाट बजार छिर्यौँ। पहिले बजार भ्रमण गर्ने भयौँ र बजार गयौँ। अनि त्यहाँबाट सट्ट हामी निस्केर बजारै बजार बजारै बजार हुँदै गयौँ। अनि माथि गढी रहेछ एउटा, त्यो दामी ठाउँ रहेछ घुम्नको लागि, पर्यटक क्षेत्र रहेछ, त्यहाँनिर बस्यौँ। अनि एकजना इन्डियन भ्लगर पनि भेटायौँ, त्यहाँ एकछिन गफसफ गऱ्यौँ। अनि त्यहाँ पनि भ्लग स्लग बनाएर त्यहाँबाट पनि हामी एकैचोटि निस्किएर हामी फुत्तै सिसै सिसा सिसै सिसा भएको ठाउँमा पुग्यौँ। त्यो सिसा भएको ठाउँ त झन् बबालै रहेछ, थोरा ऐना थिएन त्यहाँ, सिसै सिसा थियो। अब आफ्नो अनुहार चाहिँ नहेरिकन हामी टक्क लाग्यौँ त्यहाँबाट पनि सरर। अनि एकैचोटि रात पऱ्यो। अनि तल गएर चाहिँ नेपालटार भन्ने ठाउँमा एउटा मन्दिर रहेछ, त्यो मन्दिरमा राति बस्ने विचार गऱ्यौँ। अब होटलमा बस्नलाई पैसा सैसा थिएन। अनि त्यो मन्दिरमा गएर हामी एक रात बस्छौँ भनेर अनुरोध गरेर त्यहाँ फकाएर त्यहाँ बस्यौँ। अनि उज्यालो भयो। अनि त्यहाँ पनि धन्यवाद गरिदिएर भोलि बिहानै त्यहाँ खानासाना ती मन्दिरमै खाने व्यवस्था भयो। अनि त्यहाँबाट पनि हामी निस्क्यौँ। अनि अस्तिको बाढीमा पहिरोहरू आएर खोला बाढी आएर सबै बाटो भत्काएको रहेछ। त्यो बाटो हेर्दै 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 गयौँ अनि एकैचोटि हामी माथि खोइ कुन ठाउँमा पुग्यौँ। अनि त्यहाँ ठाउँको नाम पनि थाहा भएन। अनि टक्क त्यहाँनिर भाइ बहिनीहरू हुनुहुँदो रहेछ, त्यहाँनिर भ्लग बनायौँ, भाइ बहिनीहरूसँग गफ गऱ्यौँ, चिया सिया खायौँ। अनि त्यहाँबाट एकैचोटि हामी काठमाडौँ पुग्यौँ। अनि काठमाडौँ पुगेर भोलिपल्ट पशुपति नगर गइयो। काठमाडौँ पुग्ने बेलामा एक सानो सानो खालको एक्सिडेन्ट पनि भयो, तर केही पनि भएन। अनि काठमाडौँमा सोल्टीहरूसँग एक गते रमाइलो गरियो, के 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 खाइयो भने त्यो तपाईँहरूलाई भनेर साध्य पनि छैन र भन्नु पनि हुँदैन यस्तो कुरा युट्युबमा। त्यहाँनिर बबाल देखिहाल्नु होला भिडियोमा, त्यस्तो खानेकुराहरू खाइयो, सेकुवा सेकुवाहरू के के भन्यो सबै थोक खाइयो। काठमाडौँ त अनि यस्तो घुमियो, चोक चोक र गल्ली गल्ली घुमियो, किनभने काठमाडौँ घुम्नै पर्ने थियो। अनि बबाल बबाल ठाउँहरू गयौँ, आन्दोलनमा के के भएको थियो त्यो सबै हेऱ्यौँ पनि। अनि काठमाडौँबाट पनि निस्क्यौँ। अनि त्यही मन्दिर, अघि भनेको मन्दिर, नेपालटारको मन्दिरमा आएर रात पऱ्यो, त्यहीँनिर बस्यौँ। अनि सुनकोसीमा टक्क भोलिपल्ट भिडियो सिडियो बनायौँ टक्क। अनि त्यसपछि त्यहाँबाट पनि निस्क्यौँ। अनि सिसै सिसा सिसै सिसा भएको ठाउँ गयौँ। अनि यो युद्ध सङ्ग्रहालय रहेछ माथि ठुलो गढीको गेटमा, त्यहाँ चाहिँ घुमेको थिएन म अस्ति, त्यहाँनिर गयौँ। अनि भ्लग स्लग बनायौँ, बाफ्रे मनोरञ्जन गऱ्यौँ। त्यहाँनिर तोप सोप रहेछ, पृथ्वीनारायण शाहदेखिको इतिहास बोकेको ठाउँ चाहिँ त्यहाँ रहेछ। त्यहाँ बब्बाल, त्यहाँनिर सङ्ग्रहालयभित्र छिरेर पुराना कुराहरू, बन्दुकहरू सबै थोक सबै थोक हेऱ्यो। यो बाहिर बाहिरको दृश्य मात्रै हो, भित्रको चाहिँ तपाईँहरूलाई केही देखाउन पाइएन। त्यहाँ गयौँ, दुर्पिन सुर्पिन के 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 हो के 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 तपाईँलाई भनेर साध्य छैन। त्यहाँ पनि सबै हामी घुमेर एकैचोटि हामी फेरि सिन्धुलीको बाटो फर्क्यौँ। अनि आम्मामा रोड त तपाईँहरूले देखिहाल्नु होला, जाँदा मजाले देखाएको थिइनँ। अनि फर्किँदाखेरि त रोडै रोड होइन, बब्बाल बब्बाल ठाउँहरू चट्ट होइन देखाउँदै देखाउँदै हामी एकैचोटि बिस्तारै झापा आयौँ। ल यत्रो भिडियो हेर्नुभयो, भिडियोलाई सब्सक्राइब गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गर्नु होला। फेरि अर्कोचोटि कहीँ गएको भ्लगहरू छ भने बनाएर तपाईँहरूलाई देखाउँछु। तपाईँहरू पनि यही बाटो जानुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ भन्दै मैले मेरो कुराहरू यहीँ टुङ्ग्याएँ। धन्यवाद।